जुन व्यक्ति चाहिँ पिपिई लगाएर सेप्टिक ट्याङ्क सफा गरिराख्नु भएको छ, होइन, हामीले त्यो पिपिई नलाइकन यदि त्यो उहाँ जुन सरसफाइ कर्मी साधारण लुगा लाएर त्यो सेप्टिक ट्याङ्कमा यदि छिर्नु भयो भए उहाँ मेरो विचारमा 5 मिनटभन्दा बढी त्यहाँ बस्न सक्नुहुन्न थियो होला, हो। त्यस्तै गरेर हामीले यो पिपिई, यो गमबुट, त्यसपछि मास्क र गगल्स लाएर त्यो भित्र छिरिसकेपछि जुन त्यहाँ भएको हजार्डियस ग्यासहरू छ, सब्सटेन्सहरू छ, त्यसलाई रेजिस्ट त गऱ्यौँ नि। त्यसले गर्दा त्यहाँको प्रोडक्टिभिटी बढ्यो, तपाईँहरूको प्रोडक्टिभिटी, उत्पादकत्व बढ्यो। अब यसै गरी हामीले तपाईँले जुन 5 मिनटको सट्टा त्यहाँ 15 मिनट बस्नुभयो, त्यसपछि अर्को साथीलाई पालो पहरा गरिदिनु भयो, होइन, तपाईँले 15 मिनट त काम गर्न सक्नुभयो। त्यस्तै गरी हामीले मेसिन युज गर्न सक्यौँ भने तपाईँले दिनको एउटा सेप्टिक ट्याङ्क सफा गर्न सक्ने ठाउँमा मेसिन युज गर्नुभयो भने सुरुमा लागत त लाग्छ नै, तर त्यो मेसिनले तपाईँको दिनको 500 कमाउनु पर्ने ठाउँमा 1500, 2000 कमाउन सक्ने अपर्च्युनिटी क्रिएट गर्छ जस्तो लाग्छ। त्यसरी हामीले जोड दिन सक्यौँ भने हामीले पक्कै पनि हाम्रो सरसफाइ सेवाको जुन दायरा फराकिलो पार्ने, आफ्नो आम्दानीको दायरा फराकिलो पार्न सकिने अवस्था चाहिँ देखिन्छ। त्यो हिसाबले मैले व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ अबको जुन मन्त्रालयले बनाउँदै गरेको यो सरसफाइ कर्मीहरूको ओएचएस गाइडलाइन छ, त्यसमा मैले पक्कै पनि यो अनौपचारिक क्षेत्रमा रहेको सरसफाइ कर्मीहरूलाई औपचारिक क्षेत्रमा ल्याउने, ताकि राज्यले दिने सेवा सुविधाहरू उहाँहरूले प्राप्त गर्न सकोस्, उहाँहरूलाई कानुनी दायरामा ल्याउन सकियो भने उहाँहरूले कानुनी उपचार पनि खोज्न सकियोस्। जुन पारिश्रमिकका कुराहरू टाइममा नपाउने, उचित नपाउने अनि त्यसमा पनि भेदभाव गर्ने त्यस जस्ता कुराहरू हामीले कानुनी रूपमा उपचार पनि गर्न सक्छौँ। त्यसैले अनौपचारिक क्षेत्रका सरसफाइ कर्मीहरूलाई औपचारिक क्षेत्रमा ल्याउनुपर्छ। त्यसपछि यो मेसिनको प्रयोगहरूलाई हामीले प्रवर्धन गर्नुपर्छ। त्यसको लागि खानेपानी मन्त्रालयले बन्दै गरेको यो नीतिमा हामीले एड्रेस पूर्ण रूपमा गर्ने यहाँहरू समक्ष म अनुरोध पनि गर्न चाहन्छु।